दुर्गेश थापाको भर्खरै युट्युबमा रिलिज भएको गीत नाच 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 भाइ नाच हजुरहरूलाई कस्तो लाग्यो त? मलाई भने गीतको प्याटर्न उही पहिलाको गीतहरू जस्तै र पुरानै टाइपको गीत लाग्यो मलाई चाहिँ। तर भिडियोमा देखाउन खोजेको शैली भने पहिलाको भन्दा धेरै फरक पाएँ। तर भिडियोमा देखाउन खोजेको स्टोरी बेस्ड भने त्यो अलिकति खल्लो खल्लो मलाई चाहिँ लाग्यो। गीतको सबैभन्दा उत्कृष्ट र बेस्ट पार्ट भनेको मलाई चाहिँ होइन भियोमाको rap. Oh my god, what a crazy यार फ्लो, दामी है एकदमै। भियोमाको भोइस त्यहाँमाथि एकदमै हेभी वेट छ, त्यहाँमाथि यो गीतमा दुर्गेश थापासँग कोलाबोरेसनमा यो गीतलाई झन् यदि भियोमाको यो बिचमा ऱ्याप नभएको भए त गीत एकदमै धेरै खल्लो हुने जस्तो मलाई लाग्यो। हजुरहरूलाई चाहिँ के लाग्यो? भिडियोमा देखाउन खोजेको प्रस्तुतिहरू अगेरा बगेरा सबै ठिकै थियो, तर भिडियोको कलर ग्रेडिङ भने हामीले मोबाइल फोनमा क्यापकटबाट गरिने जस्तो त्यो चाहिँ अलिकति मलाई चाहिँ लो क्वालिटीको लाग्यो। सो भिडियो अरूको टेक्नोलोजी राम्रो छ, जस्ट मलाई भिडियोको एडिटिङ र कलर ग्रेडिङ भने मलाई चाहिँ त्यो लाग्यो है। गीतमा यति बेला एकदमै हल्लामा भाइरल भएका नेपाली प्राइभेट जेट प्लेनका मालिक भनेर सोसियल मिडिया पनि देखिएका थिए र अहिले आएर फेक पनि भनिएको छ। उक्त व्यक्तिलाई पनि भिडियोमा हामीले चाहिँ देखेका छौँ। साथै सुरज सिंह ठकुरी दाईलाई पनि एकदमै धमाकेदार इन्ट्रीमा देखियो। साथै इभा गिरी, नेपालको के अरे नेसनल क्रस, अहिलेको एकदमै धेरै ब्युटिफुल ब्युटिफुल कन्टेन्ट क्रिएटर, साथै मोडल, एकदमै हेभी अनि एन्ड बोल्ड लुक्समा चाहिँ प्रेजेन्ट गराइएको छ। सो एकदमै दामी लाग्यो मलाई। एन्ड अर्को कुरा चाहिँ यो भिडियोमा चाहिँ दुर्गेश थापाको छोरालाई पनि प्रेजेन्ट गराइएको रहेछ। बट यो यस्तो खाले गीतमा चाहिँ प्रेजेन्ट अलिकति नगराइदिएको भए हुने, किनभने यसमा चाहिँ अलिक काटमार टाइपको अनि त्यसपछि धुम्रपान मद्यपान जस्ता यस्ता यस्ता चिजहरू देखाएको छ। यो भिडियोमा चाहिँ देखाउन अलिकति नहुने थियो कि मेरो विचार। हजुरहरूलाई के लाग्यो है? दुर्गेश थापा सँगसँगै यो गीतमा चाहिँ राजेश पाल राई र वर्षा इतानीको आवाज मिक्स रहेको सुन्ने मैले होइन, एकदमै जुन एकदमै मजा लाग्यो। पुरानो गीतको प्याटर्न भए पनि दुर्गेश थापाको गीत भनेपछि यो बिटहरूले अलिकति मजा दिलाउँछ र कता कता चाहिँ हामीले चाहिँ नाच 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 भन्ने जुन हाम्रो चाहिँ आरआरआरको गीतको टाइपको थियो त्यो देखाएको जस्तो पनि सुनिएको जस्तो पनि लाग्यो। तर पनि समग्रमा एकदमै राम्रो छ र गीतका निर्देशक तथा डाइरेक्टर हाम्रो बिर्जु एकदमै डान्स स्टेपहरू चाहिँ कमन तर बबाल लाग्यो। एन्ड एकदमै धेरै मेटेरियल्सहरू, इक्विपमेन्ट्सहरू, टुल्सहरू चाहिँ प्रप्सहरू युज गरेर चाहिँ भिडियो एकदमै एकै तर सुटिङ भने एउटै लोकेसनमा देखाइयो होइन। सो एकदमै राम्रो छ। तर पहिलाको लेखी दुर्गेश थापाको पहिला पहिलाको गीतहरू चाहिँ एकदमै धेरै एक दिनमै एकदमै हाई लेभलले भ्युजहरू ग्रो हुन्थ्यो भने चाहिँ यो गीतमा भने चाहिँ 17 घन्टा 17 घन्टा 18 घन्टा 24 घन्टा जति अलिक बढी भइसक्यो, तर पनि गीतमा पहिलाको जस्तो भ्युज भने अडियन्स इङ्गेजमेन्ट भने भएको देखिनँ मैले है। सो हजुरहरूलाई चाहिँ कस्तो लाग्यो अनि दुर्गेश थापाको फ्यान को को हुनुहुन्छ कमेन्ट गर्नुहोला। समग्रमा भन्नुपर्दा गीत राम्रो छ, यतिको गीत मजा आउँछ। दुर्गेश थापा पनि भन्नुहुन्छ म गायक होइन, म स्टेज पर्फर्मर हो भन्नुहुन्छ होइन। So nice, thanks for watching guys, don't forget to subscribe and like and sweet comments.